हेलो साथीहरू नमस्ते। आज मिति 2082 साल कार्तिक महिनाको 26 गते। आज चाहिँ नेपाल स्टक एक्सचेन्ज 20.56 अङ्कले घटेर 2544.59 अङ्कमा आएर बन्द भएको छ। आज चाहिँ नेपाल स्टक एक्सचेन्जमा हिजो थोरै भएको वृद्धिसँगै अलिकति पलाएको लगानीकर्ताको बढोत्तरीतर्फ जान्छ कि मार्केट भन्ने आशालाई मार्केटले रातो झन्डा देखाएर 20 अङ्कको गिरावट भएको छ। आज चाहिँ सर्वाधिक गिरावट हुने इन्डेक्समा चाहिँ कुन परेको छ र सर्वाधिक वृद्धि हुने इन्डेक्समा चाहिँ कुन परेको छ भनेर हेर्नुपर्दा चाहिँ ट्रेडिङ इन्डेक्स सर्वाधिक गिरावट भएको छ, जुन 2.235% घटेर बन्द भएको छ भने एकमात्र हरियो भएर बन्द हुने अथवा बढेर बन्द हुने सब इन्डेक्समा चाहिँ manufacturing and processing sub index परेको छ, जसको चाहिँ सब इन्डेक्स 0.23% वृद्धि भएर बन्द भएको छ। आज चाहिँ जम्मा यो नेप्सेमा 105, 100, 254वटा कम्पनीको सेयर चाहिँ कारोबार भएको छ। सेयर अथवा सेक्युरिटिज, डिबेन्चर, अब यो फाइनेन्सियल सेक्युरिटिजहरू यसरी कारोबार सम्पन्न हुँदाखेरि चाहिँ 49वटा कम्पनीको सेयर मूल्य चाहिँ अघिल्लो दिनको कारोबारको अन्तिम मूल्यको तुलनामा आजको कारोबारको अन्तिम मूल्य बढेर बन्द भएको छ भने 198वटा कम्पनीको सेयर मूल्य चाहिँ अघिल्लो दिनको कारोबारको अन्तिम कारोबार मूल्यको तुलनामा आजको अन्तिम कारोबार मूल्य चाहिँ घटेर बन्द भएको छ। त्यसै गरी 7वटा कम्पनीको सेयर मूल्य चाहिँ योभन्दा अघिल्लो ट्रेडिङ सेसनको अन्तिम कारोबार मूल्य र आजको अन्तिम कारोबार मूल्य चाहिँ समान रहेर बन्द भएका छन्। आज सर्वाधिक वृद्धि हुने र क्लोजिङ प्राप्त गर्ने अथवा अन्तिम मूल्य कायम हुने कम्पनीमा चाहिँ तपाईँको BEDC, यो Bungol high energy development company limited, जसको चाहिँ सेयर मूल्य 10%, त्यसै गरी भर्खरै आइपिओ लिस्टिङ भएको कम्पनी सागर डिस्टिलरीको सेयर पनि 10% वृद्धि भएको छ। त्यस्तै बुङ्गल हाइड्रो पावर अनि बन्दीपुर केबल कारको पनि सेयर मूल्य 10-10% हाराहारीमा बढ्न सफल भएका छन्। त्यस्तै गरी अप्पर सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर चाहिँ तपाईँको आज 5.31% वृद्धि भएर बन्द भएको छ भने आजको टप लुजरको सूचीमा चाहिँ भर्खरै आइपिओ लिस्टिङ भएका कम्पनीहरू धरमखोला हाइड्रो पावर र माबुलिङ इनर्जीको सेयर चाहिँ सर्वाधिक गिरावट भई बन्द भएका छन्, जुन चाहिँ 8-8%, एउटा यो धरमखोला हाइड्रो पावर चाहिँ 8.72% र माबुलिङ इनर्जी लिमिटेडको सेयर चाहिँ 8.21% घटेको छ। त्यसै गरी आजको सर्वाधिक टर्नओभर आउने कम्पनीमा चाहिँ NRN infrastructure and development limited कम्पनीको सेयर परेको छ। त्यस्तै राधीको पनि आज सर्वाधिक कारोबार हुन सफल भएको छ। आज चाहिँ एनआरएनको सेयर चाहिँ 40 करोड 34 लाख 3,542 रुपियाँ र 60 पैसा बराबरको सेयर किनबेच भएको छ एनआरएनको। आज जम्मा टर्नओभर चाहिँ 3 अर्ब 84 करोड 85 लाख 86 हजार 411 रुपियाँ र 67 पैसाको भएको छ भने आज जम्मा 84,04,616वटा किता सेयरहरू चाहिँ कारोबार सम्पन्न भएका छन्। आजको कारोबार सम्बन्धी जानकारी यति प्रस्तुत गरेँ। अब म चार्टहरू हेर्ने अनुमति दिन चाहन्छु। साथीहरू, आज चाहिँ हिजो मैले भिडियोमा भनेको अलिकति लो भोलाटिलिटीको साथमा ह्यामर क्यान्डल, अस्तिको क्यान्डल र हिजोको क्यान्डलले चाहिँ अलिकति आशा जगाएको छ भनेको थिएँ। त्यो आशालाई चाहिँ मार्केटले पुरै निराशामा बदलेर आज चाहिँ त्यो दुवै लोलाई ब्रेक गरेर एउटा मार्बजु टाइपको अथवा बिग बडी क्यान्डल चाहिँ फर्मेसन भएको छ नेप्सेमा। यसको मतलब हाम्रो मैले त्यो हिजोको भिडियोमा पनि अलिकति भनेको थिएँ, विकली चार्ट जुन लङ्गर टाइम फ्रेमको चार्ट छ त्यसमा चाहिँ हाम्रो नेप्से नेगेटिभ वेभमा नै दौडिरहेको छ। अब यो हप्ताको मार्केटबाट चाहिँ खासै आशा गर्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन र भोलिको कारोबारमा नै सायद नेप्से गिरावट नै हुन सक्ने सम्भावना चाहिँ बढी देखेको छु मैले। र यति नै हो। र मैले योभन्दा अगाडिका भिडियोहरूमा भनेको छु, यदि यो नेप्सेको चार्टमा चाहिँ यहाँनिरको लोभन्दा तल आयो भने चाहिँ यो जुन यो बढ्दाखेरिको यो क्यान्डल छ, यो 28 अक्टोबरको क्यान्डलको लोभन्दा तल चाहिँ क्लोज भइसकेपछि चाहिँ मार्केटले यो 2400 जुन यो 26 अक्टोबरमा बनाएको लोलाई चाहिँ रेस्पेक्ट गर्दैन भन्ने मान्यता चाहिँ हाम्रो मैले सिकेको टेक्निकल एनालाइसिसले भन्दछ। त्यही अनुसारको ट्रेडिङ स्ट्राटेजी चाहिँ बनाउँदै गर्नुपर्ने आवश्यकता मैले देखेको छु र मैले त्यही अनुसार गर्नुपर्ने चाहिँ मैले अध्ययनले बताएको निष्कर्ष निकाल्दछु। र यो कुनै तपाईँहरूलाई ट्रेडिङ गर्नको लागि दिएको सुझाव चाहिँ होइन र यो अध्ययनको रूपमा यहाँनिरबाट चाहिँ यो 28 अक्टोबरको भनौँ न यो क्यान्डलको लो चाहिँ ब्रेक गरेर तलतिरै क्लोज भएको दिन चाहिँ मार्केट मलाई यो जहाँ 2024को जुन जुलाईतिरको होइन जुलाई सेप्टेम्बरतिरको लो छ त्यो लोतिर चाहिँ बजार प्रविष्ट गरेको भन्ने चाहिँ मैले यो सेप्टेम्बर 29 रहेछ 2024को त्यो लोलाई टेस्ट गर्न चाहिँ बजार आउँछ भन्ने मान्यता चाहिँ हामी सबैले राख्नुपर्छ जस्तो चाहिँ मेरो अध्ययनले बताउँछ। तपाईँहरू पनि मार्केटले के कसरी रियाक्सन गर्छ हेर्दै त्यस गर्नुहोला र यो भिडियोलाई अध्ययन सामग्रीकै रूपमा लिनुहोला। मैले पनि अध्ययनकै क्रममा एउटा अध्ययनको दस्तावेजको रूपमा इन्टरनेटको सुविधा युज गरेर अपलोड गरेको छु। त्यही अनुसारको शैक्षिक सामग्रीको रूपमा यहाँहरूले लिनुहुनेछ भन्ने आशासहित बिदा हुन्छु। हस्त, धन्यवाद।